खानाको समस्या रहेनछ।
त्यही अब केएफसी एक्सेप्ट मात्र हुन्छ नि त।
केएफसी मात्रै हुन्छ कहाँ?
चट्टपट्ट खान पाइँदैछ भन्नु खोजेको क्या हामीले।
ए
आइपुगिहाल्यो नि आज।
हजुर आइसक्यो यी।
नजिक रहेछ नि।
त्यही त, त्यो हामीलाई त्यो तल उता जानुभन्दा यहाँ त सजिलो लाग्यो भने मलाई।
है ओह्रालो।
ब्याग लिएर।
अब अहिले त्यसले ब्रेकफास्ट खानलाई यताबाट गएर अनि त्यहाँ झर भने क्या उसले, त्यो भएपछि सजिलो हुन्छ भने। अब हामी यस्तो यस्तोबाट गए पनि हुन्छ होला यो ओह्रालो है, तर बाटो थाहा छैन।
अब थाहा छैन। अरबिक स्विट्सहरू।
स्वेट्सहरू किसिम किसिमका छ खानेकुराहरू।
यो अब टक्सिम स्क्वायर भयो भने
टक्सिम स्क्वायर, यो चाहिँ ठाउँको नाम, सरी ठाउँको नाम चाहिँ टक्सिम स्क्वायर होइन।
तर है।
अब यो टक्सिम स्क्वायरमा चाहिँ यो के रहेछ, यो ह्याप्पी 101th anniversary.
यहाँ सोफिटेल भने यहाँ रहेछ हेर्दा।
खै ए अँ सोफिटेल होटल हो। ए
कतारको सोफी।
हो, ल यहाँ चाहिँ यस्तो छ। यो चाहिँ के रहेछ यो? यो चाहिँ यहाँको यो खै के हो अङ्कल? यो चाहिँ यहाँको यो टनेल रे, यसको नाम टनेल, टक्सिम टनेल। यो रातो यो टक्सिम टनेल हो। यो फ्रीमा चढ्न पाइन्छ अरे, यो फ्रीमा चढ्न पाइने हो यो।
चढौँ त नि।
अब यो पटकमा त भिड भइसक्यो, अर्कोमा चढौँला। यसको नाम टक्सिम टनेल।
त्यो के
खै के को डल्लो?
त्यो त चढ्नु पऱ्यो नि त नि।
त्यही त, अब त्यहाँ लाइनमा बस्नुपर्छ।
भाइ ट्याप गरेर छ कारू ट्याप सबै हात सबै ट्याप गरेको छ नि।
खै कहाँ गर्ने त हेर्छु न।
बिचरा त्यो
ए त्यता नगइसक्यो सन्ची, त्यो आउला। यो बुढे हेर्नु पर्यो भने
यो चाहिँ
यो टिकट कहाँ लिँदछ त अङ्कल यो?
तपाईँ त्यहाँ उभिनु त, म ट्रान्सफर खिच्छु हजुर।
ल
यता यता हेर्नुहोस्।
त्यो ज्याकेट कहाँसम्म लाग्यो?
त्यहाँ ट्याप गरेको छ क्या।
अरू फोटो त खिच्यो तपाईँहरूले आज।
धेरै फोटो खिच्यो भने कुन आउने?
ल यो हिँड्यो, टक्सिम टनेल हिँड्यो। यो फ्री राइड भन्थ्यो। यो ठाउँको नाम चाहिँ के अरे? टक्सिम स्क्वायर। अनि यो स्ट्याचुको नाम के अरे? यो मोनुमेन्ट, रिपब्लिक मोनुमेन्ट। यो यसको नाम।
घुमे हुन्छ, फेरि घुमे हुन्छ ल।
अब त्यो क्रुज थियो
ए त्यही हो, ल ल हिँड्छु म पनि।
हजुर,
त्यो क्रुजको खाने ओर्ने भनेको त्यो हो।
ए त्यसरी।
त्यो 2.5 घन्टा छ, त्यसैमा घुम्ने, खाने, फोटो खिच्ने।
अनि त्यसमा चाहिँ कति लिँदो रहेछ?
वरिपरि हेर्नु त कस्तो राम्रो सहर देखिएको छ। वरिपरि हेर्नु त, वरिपरि हेर्नु त।
त्यही त, त्यो एसिया रमा त्यो पारिपट्टि एसिया, एसिया र युरोपलाई जोड्ने पुल त्यो।
ए
ईस्तानबुल सहर चाहिँ दुईवटा महादेशमा बाँटिएको छ। यसको इस्तानबुलको यो ठाउँको नाम टर्किस जुत्ता।
यो पुलिस थाना रहेछ यो पुलिस थाना रहेछ।
हजुर, ए खायो? पानी पिउने पिउ है, पानी
के अरे?
पानी पिउने पिउ भने। अब मोडर्न ईस्तानबुल रे, यो ईस्तानबुल मोडर्न ईस्तानबुल रे।
हजुर,
अनि यहीँबाट सी साइडतिर जाने ठाउँ छ रे। अब यो ठाउँ चाहिँ यस्तो रहेछ है, सेक्युरिटी चेक इन भएर यहाँबाट सेक्युरिटी चेक गरेर छिर्नुपर्ने हो।
सेक्युरिटी चेक इन भएर छिरेको रहेछ है।
अनि यहाँ यो ठाउँ पनि रमाइलो छ, यो कबाटास भन्ने ठाउँ रहेछ। यो कबाटासमा अहिले हाम्रो अङ्कल चाहिँ म्याडमहरूको फोटो खिच्दै होइसिन्छ। अब हामी चाहिँ यहाँबाट सी साइडतिर जान्छौँ। यहाँ चाहिँ एकदम सपिङ मलहरू यताउता छ अरे, सबै मोडर्न। अब अहिले चाहिँ हामी यहाँ यो सपिङ मलहरूमा छिर्न समय छैन अहिलेलाई चाहिँ। अब अहिले हामी त्यहाँ सी साइडतिर जान्छौँ। मोडर्न रेस्टुरेन्टहरू अनेक किसिमका कुराहरू छन् यहाँ। पुरानो यो मस्जिद नै होला यो घन्टाघर छ। यो चाहिँ अब सपिङ मल भयो। यो चाहिँ ईस्तानबुल मोडर्न भने चाहिँ नि मोडर्न ईस्तानबुल। अब मेरो चाहिँ अहिले ब्याट्री सकिन लाग्यो, त धेरै बेर म यहाँ खिच्दिनँ।
अहिले हामीहरू यो सी साइडमा आइपुगेका छौँ। यो सी साइडमा चाहिँ नि त्यो ऊ पारिपट्टि एसिया हो, यो चाहिँ युरोप भाग पर्यो, टर्कीको इस्तानबुलको। पारिपट्टि चाहिँ एसिया, यता युरोप। अब यो झिलिमिली झिलिमिली देखिया छ, एकदम राम्रो देखिया छ, सुन्दर देखिया छ। ल यहाँ यो क्रुज, अब क्रुजमा टुर गर्ने, डिनर टुर भने चाहिँ यिनीहरूमै हो, यिनीहरूमै हो। यसलाई सी साइड भन्दो रहेछ। यहाँ चाहिँ यो सपिङ मलहरू छ यो किनारामा। यहाँ रेस्टुरेन्टहरू छ, कफी सपहरू छ, यस्तो छ यहाँ। ऊ त्यहाँ चाहिँ त्यो एसिया र युरोपलाई जोड्ने ब्रिज छ ऊ। अब मान्छेहरू चाहिँ यो क्रुजमा ट्राभल गरिराखेको छ। यो चाहिँ सबै सपिङ मलहरू हो, सबै यतातिर मोडर्न सपिङ मल, यो मोडर्न इस्तानबुल रहेछ। म चाहिँ अहिले यही किनारामा आइपुगेको छु है। ल जाडो छ, चिसो छ, बेपत्ता चिसो छ अहिले यो समुद्र, यो सी साइडमा। मेरो चाहिँ यहाँ ब्याट्री पनि सकिन आँट्यो, यस्तो छ कुरो है त। अब मैले चाहिँ यो भिडियो बन्द गर्नुपर्छ। Thank you very much.